नमस्ते। सम्पूर्णमा मेरो कोटी प्रणाम। सम्पूर्ण देवी देवता श्री पशुपतिनाथ, विश्वनाथ, केदारनाथ, सम्पूर्ण 33 कोटी देवी देवता सबैलाई कोटी कोटी प्रणाम छ। यो नयाँ वर्ष 2082 अब गइ नै सक्यो र हामी 83मा लाग्दैछौँ। सबभन्दा पहिला सम्पूर्णमा देवी देवता लगायत सबैलाई कुलपितृ सम्पूर्णमा मेरो शुभकामना। सबै शान्ति दिउन्, समृद्धि दिउन्, आनन्द दिउन्, सुखमयले छाओस् र भगवान्हरू कोही दुखी नहुन् भन्न चाहन्छु। र त्यसभन्दा पछाडि यस धरतीमा हुनुभएका, यस पृथ्वीमा हुनुभएका, देश विदेशमा हुनुभएका, यस नेपाल विदेश जहाँसुकै हुनुभएका सबै भगवान्का भक्तजनहरू सबैलाई मेरो 2083 को मङ्गलमय शुभकामना व्यक्त गर्दछु। प्रगति, उन्नति, निरोगी र दीर्घायुको कामना गर्दछु। र हामी निरोगी र सही सत्य हुनको लागि धर्म र संस्कृतिमय बन्नुपर्छ र हामी धर्मलाई अगाडि बढाउनुपर्छ र हामीले धर्म जोगाउनुपर्छ। हामी सत्य नै शक्ति हो, सत्य नै सनातन धर्म हो र हामीले यो धर्मलाई लो हुँदै गएको भएर पनि हामी अगाडि बढ्नलाई धेरै प्रयास गरिरहेका छौँ र सम्पूर्णमा मेरो धेरै धेरै मङ्गलमय शुभकामना भन्न चाहन्छु। सबैले 2083मा सुखी रहनु, खुसी रहनु, प्रगति उन्नति गर्नु र निरोगी बन्नु, सबैले भगवानमा धेरै चित्त र माया लगाउनु र भगवानको शक्तिमा कसैले पनि छिछि र दूर दूर नगर्नु र सही सत्य हामी यति नेपाल रह्यो भने हामी रहने हो। जुन धर्म माने पनि हामीले नेपाल रहनुपर्छ र नेपालमा भएका शक्ति भनेका नारायण, ब्रह्मा, विष्णु, महेश्वर, एक शक्ति नारायण भगवान श्री पशुपतिनाथ हुनुहुन्छ र हामीले उनलाई जोगाउनुपर्छ र यो जोगाउनको लागि हामी सबैलाई यही शुभकामना व्यक्त गर्दछु। र आज धेरै समय पछाडि हामी मिडियामा उपस्थित भएका छौँ र किन कसो भन्नुहोला। र यो एउटा ब्रह्मा विष्णु महेश्वर एक शक्ति जट्टा दारी बोकेर तपाईहरुको माझ फेरि आएँ। म भवानी माता तपाईहरुले चिन्नुहुन्छ, धेरै पहिलादेखि नै हजुरहरूले युट्युबमा देखिरहनु भएको हो। अहिले हामीले शिवशक्ति आश्रम एउटा हामीले बनाउन लागेका छौँ र हामीले शक्तिको ध्यान, योगा र शक्तिको एकदम विश्वासमा भगवानको चाहिँ आस्था र भरोस गर्ने मान्छेहरूलाई राख्नको लागि पनि हामीले आश्रम, शिवशक्ति आश्रम भनेर आश्रम पनि बनाउन लागेका छौँ र मन्दिर पनि हाम्रो शिवजीको मन्दिर पनि यहाँ बन्नेछ। र सबैमा मैले कोटी प्रणाम गरेर बिन्ती गरेको छु, तपाईहरुको मन मनमा पस्न सफल हुन सकौँ, तपाईहरुको किनकि तपाईहरुलाई यो हृदयमा राख्न सकौँ, सजाउन सकौँ। मैले कुनै गल्ती भुल बोलेको थिएँ भने त्यसमा मलाई क्षमा प्राप्ति दिएर तपाईहरुको साथमा रहने गरी तपाईहरुले धैर्य गरेर ध्यान गर्नुभयो भने तपाईहरुको आत्मामा म अवश्य आउनेछु। र हामीले यहाँ एउटा आश्रम बनाउन लागेका छौँ। यो शिवशक्ति आश्रम हो। मेरा भक्तहरू देश विदेशबाट अलि टाढा टाढाबाट आउँदाखेरि मैले बास राख्ने ठाउँ हामीलाई नभएको पनि भएर हामीले शक्तिको दर्शन गर्न आउँदाखेरि भक्तजनहरूलाई बस्ने ठाउँ पनि नभएको भएर हामीले यो एउटा आश्रम शक्तिहरूको आदेश अनुसारको पशुपतिनाथकै आदेश अनुसारले हामीले यहाँ एउटा आश्रम बनाउन लागेका छौँ। र यो आश्रम निर्माणको लागि हामीसँग भएर होइन, भक्तजनको आश र साथ सहयोगले गरेर हामीले यो बनाउन सक्छु भनेर भगवानहरूकै हामीले इच्छाले यो सुरु गरेको छु। र तपाईहरूको साथ सहयोग तपाईहरूलाई मन लाग्छ भने तपाईहरूले हामीलाई नबिर्सिदिनु होला।
भवानी माता शिवशक्ति नाग गुरुदेव भनेर पनि चिन्नुहुन्थ्यो र हामीले यो पहिला पनि यो यसमा हालेकै छौँ र चिन्नुहुन्छ पनि। र तपाईँहरूको आश मलाई एकदम छ, तपाईँहरूले मलाई विश्वास गर्नुहुन्छ भन्ने पनि छ, पशुपतिनाथलाई जोगाउनुहुन्छ भन्ने पनि छ, भगवान् नारायणलाई जोगाउनुहुन्छ भन्ने पनि छ। एउटै शक्ति हो। त्यसैले गर्दा तपाईँहरूको साथले, तपाईँहरूको आशले मैले यो बनाउन लागेको छु। तपाईँहरूको साथ सहयोग मलाई मिलोस् भन्ने आशा गर्दैछु। सम्पूर्णमा दुखित नमानिकन तपाईँहरूले एक एक थोपा मलाई जोगाएर, एक एक छाकको जोगाएर भए पनि तपाईँहरूको साथ सहयोग मिल्यो भने मैले यो आश्रम बनाएर पूर्ण गरेर तपाईँहरूलाई खुसी भएर मैले तपाईँहरूलाई निमन्त्रणा गरेर यहाँ सबैसँग भेट गर्नेछु। मेरो यही छ हजुरहरूलाई मेरो यो शुभकामना। यो आश्रम चाँडै बनोस्, तपाईँहरूको साथ सहयोग मिलोस्, तपाईँहरूलाई उन्नति प्रगति गर्न धेरै शक्ति मिलोस् र तपाईँहरूले मलाई साथ दिनुहोस् भन्ने चाहन्छु। मेरा भक्तजनहरूलाई कोटी कोटी प्रणाम गरेँ।